हेलो नमस्ते। वेल अहिले चाहिँ हामी विजयपुरमा छौँ। विजयपुर डाँडा वरिपरि सुन्दर सेरोफेरोमा छौँ र अहिले बेलडाँडा बुढा सुब्बा मन्दिरको ठ्याक्क पछाडि बेलडाँडा अवस्थित। यहाँ तल फुटबल ग्राउन्ड पनि छ, हामीले यहाँ देख्दैछौँ। त्यस्तै हामी यहाँ पछाडि झोरलेङ पुल, सेउती झोरलेङ पुल, धरानको सबैभन्दा लामो हाइटमा भएको सस्पेन्सन ब्रिज। अब हामी यो बाटो हुँदै अहिले व्यस्त यो हाइकिङ साइक्लिङ रुट हामी जाँदैछौँ। तपाईँहरूलाई पनि यो रुट कसरी कहाँ कहाँ पुगिन्छ भनेर देखाउन लगिरहेको छु। ल प्रतीक्षा गर्नु होला। Okay, let's move. ल अब हामी विजयपुरदेखि अब बसन्तटारतर्फ लाग्दैछौँ। यो कति हिलो आयो, हिलो। ए लाखे लाखे। यहाँ रेस्टुरेन्ट, यता वरिपरि चिसो तातो तोङ्बा सोङ्बा सुकुटी बियर खाने ठाउँ पनि छ निकै। पसलहरू रेस्टुरेन्टहरू खोलिएको छ। Okay, interesting way. एक साइड बस्दिनु न, एक साइड ल। गयो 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 गयो। यस यस यस, पार भयो। ए साथी अड्केछ। Come on, come on, come on, come on. हो त हेरेछौ, तिमीहरू पनि आउने भयो अब युट्युबमा आइरहेछ।
झन्डै भुँडी खोज्दैन हौ।
हो ल लागौँ, ल बस है। अलिकति बाटो ठाडो भएको हुनाले बोकिन्छ। कोरोना भएको हुनाले इम्युनिटी पावर बढाइँदैछ। ल ल ठिक छ ठिक छ।
साइक्लिङ रनिङ अनि पो फोक्सो चलाउँछ होइन?
दोकान चालु भयो? ए यो बाटो हिँड्दाखेरि हामी वन जङ्गल, पुरानो घरबार सबै रमाइलो हेर्नु।
ए उल्टो
सुइटी हानेको थिएँ आज, सुइटी यहाँ आउँछ आउँछ। सडक बिहान पनि बेलुका पनि एकदम व्यस्त हुन्छ यो सडक चाहिँ, निकै उपयुक्त छ, डिस्टर्ब पनि छैन, सुनसान छ एकदम, कसैले डिस्टर्ब गरेन यो बाटोमा चाहिँ। कोलाहल पनि छैन, टाटा टुटु छैन, एकदम पिस भएको हुनाले अहिले उचित बाटो भइरहेछ साइक्लिङ हाइकिङ गर्नलाई।
साइक्लिङ हाइक्लिङ अरे।
Morning walk, cycling hiking. चिटिक्क परेको घर हामी देखिरहेछौँ। रेगुलर इभिनिङ राइड भइरहेछ र अहिले प्रायः भ्लग पनि इभिनिङ राइड साइक्लिङ राइडकै बेला कलेक्ट गरिरहेको छु मैले।
यहाँ बाँस झ्याङ देखिरहेछौँ, एकदम आनन्द छ, चराचुरुङ्गी किराहरूको आवाज। के छ दाजु, सक्नुभएको टुर? उताबाट हान्नुभएको, हामी चाहिँ उल्टा आज। ल दाइ, पैदल यात्रीहरू आउने क्रम जारी छ। स्वास्थ्य यो लकडाउनको बन्दले निकै मान्छे आफ्नो स्वास्थ्यप्रति चिन्ता गरिरहेको हामी देख्न पाउँछौँ र प्रायः सबैजना अहिले पैदल यात्रामा एकदम प्रयास गरिरहेछ। जिम पनि बन्द छ, फिटनेस सेन्टरहरू अहिले सबै पैदल यात्रामा एकदम जोड दिइरहेको हामी देख्न पाउँछौँ। दुई पाङ्ग्रे साइकल चढी दौड्दै ओक्कली उराली, बाटोभरि केरा, आँप, कटहर, लिची, फलफुलहरू विभिन्न तरिकाको हामी अन्धोको बाटोमै देख्न सक्छौँ। अर्ग्यानिक खेतीपाती भइरहेको छ यहीँबाट, यही डाँडाबाट नै हाम्रो धरान बजारमा विभिन्न तरिकाले सब्जीहरू जाने गर्दछ। अर्को दुईजना पनि पैदल यात्रा गरिरहेको छ। अलमोस्ट हाम्रो जङ्गल यात्रा चाहिँ सक्यो। अब हामी अलिकति मुख्य बाटोतर्फ प्रवेश गर्न आँटिरहेछौँ। यहाँ चाहिँ अब हाम्रो अर्ग्यानिक फार्महरू भेटिन्छ। हाम्रो कृष्णजीको अर्ग्यानिक फार्म नजिक आइपुगिसकेका छौँ। विशेष गरी धरानमा अर्ग्यानिक सब्जीहरू यहीँबाट जाने पाइन्छ। यहाँ डाइरेक्ट यता होमस्टे पनि छ र हामी यहाँ डाइरेक्ट यहीँबाट धरान बजारमा अर्ग्यानिक सब्जीहरू पठाइने गर्दछ। यहाँ थुप्रै अर्ग्यानिक खेतीपाती भइरहेको छ। एकदम सुन्दर वातावरणमा हामी यो बाटो र खेतीपातीहरू हेर्दै हरियो परियो आँखामा आनन्द लिँदै प्राकृतिकको मनोरम दृश्यमा रमाउँदै हामी यो बाटोको यात्रा गर्न सक्छौँ। अहिले हामी पानी पनि पुरा देख्छौँ। खोला पनि मजाले आइरहेको छ। इटालीले सहयोग गरेको बाटो पुल है यो चाहिँ। इटालीले सहयोग गरेको इटाली नेपाल स्टार्टअप बिस।
दाजुलाई कहाँदेखि देखेँ जस्तो लाग्यो।
मलाई युट्युब च्यानलमा देखेको होला
अघि प्रोटेस्टमा पनि आउनुभएको थियो हो।
हिजो
हिजो
हालिरहेको थियो त भिडियो।
हिजो चाहिँ देखेँ त, अन्त आज चाहिँ आउनु भएन होइन फेरि?
आइन आज हिजो भिडियो हालेको थियो, डेली के हाल्नु एउटै भनेर। ल भाइ,
ल ल दाइ।
शीतल शीतल हावाको। यहाँ पनि एकदम पक्की सडक बन्दैछ। यो बाटो पनि पक्की सडक बनेपछि आमामा फिलिलिली भएछ नि। घुमघाम ए मासतिर घुमघाम। यो बाटो अब पक्की भएछ है, आनन्दको हुन्छ। अब यहाँ पनि हावा खानलाई एकदम नेचुरल इन्भाइरोमेन्ट छ। यो रुखपातहरू हेर्न सक्छौँ हामी। निराजन बस्तीको चर्चित काठे पुल आइसकेको छौँ। यो काठे पुल निकै चर्चित, धेरै पुरानो, अहिले त अलिक भत्की पनि सकेको छ यो काठे पुल। अब यो कहिले बनिने हो बाटो? पानी अहिले नुहाउनलाई प्रशस्त पानी आउनु थालिसकेको छ। सेउती खोलामा नुहाउनलाई अहिले प्रशस्त मात्रामा पानी आउनु थालिसकेको छ। अब चाहिँ पौडी खेल्न नुहाउन आउने बेला भएछ अब। ल हामी नेगाजन बस्ती तलतिर अब लाग्दैछौँ। यहाँ तलतिर अब बर्गोटतर्फ प्रस्थान गर्दैछौँ हामी। अब हामी अहिले धरानको हरेक सडकहरू निर्माण कार्य भइरहेछ। अहिले बाटोमा सबैतिर एकदम खनिरहेको हामी देख्नु पायौँ आज चाहिँ। सबैतिरको बाटोहरू माटो ढिस्काहरू मर्मत गर्दै गरेको, कहीँ ढलाइ गर्दै गरेको हामी पुरा देखिरहेछौँ आज। धरानको सडकहरू एकदम पूर्ण रूपले बनिने क्रममा छ, पक्की सडक बनिने। र अहिले हामी बगरकोटको मुख्य बजार प्रवेश गरिसकेका छौँ। अब पुल नजिक आइसकेका छौँ। यो बगरकोटको यो अलिकति यो बाटो चाहिँ निकै समस्या पुगेको बाटो छ, कहिले नबनेको बाटो यो चाहिँ। यति पुल र यति दूरी चाहिँ एकदम कहिले बनेको छैन। र हामी पुल नजिक आइसकेका छौँ। र यहाँ रेसिङ पनि भइरहेछ, युवाहरूको दौड। बगरकोटको शीतल हावा खानुलाई यहाँ हामी त्यो मान्छेहरूको आवत जावत सुरु हुनु थालेको रहेछ। एकदम आनन्दको हावा छ। र यहाँ हामी पानी, यो सेउती खोलाको बगरमा हामी पानी आउन थालिसकेको देखिरहेछौँ। अब पौडी खेल्न नुहाउनलाई अब यहाँ भिड हुन थाल्छ यो गर्मीमा। एकदम मनमोहक दृश्य हामी देखिरहेछौँ। डाँडा काँडा एकदम आनन्दको छ अहिलेको मौसम, यस्तो दामी क्लाइमेट भइरहेछ। ओके वेल, आजको हाम्रो साइक्लिङ यात्रा लगभग एक घन्टाको यात्रा हामी सकिसकेका छौँ घरदेखि। हो, अनि एकदम आजको वेदर क्लाइमेट एकदम दामी बवाल थियो, कुल होइन, हिँड्नलाई पनि मजा आउने, फ्रेस हुने खालको राइड थियो। र अहिले हामी यहाँ खोला देखिरहेछौँ। त्यस्तै हामी बाटोमा विभिन्न तरिकाको डाँडा पाखा वन जङ्गलहरू हेर्दै प्रकृतिको मनोरम दृश्यमा इन्जोय गर्दै हामी यहाँ आइसकेका छौँ। र आजको यो तपाईँहरूलाई पक्कै इन्ट्रेस्टिङ लाग्यो होला। यो जुन अहिले मैले देखाएको बाटो एकदम इन्ट्रेस्टिङ छ। पैदल यात्रा अथवा morning walk, evening walk, cycling ride हिँड्नलाई एकदम फ्यामिली वक हिँड्नलाई पनि रमाइलो छ। तपाईँहरू पनि पक्कै इन्जोय गर्न सक्नुहुन्छ आएर। र तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया अवश्य दिनुहोला।
दाजु नमस्कार है, फलो गर्छु म, सब्सक्राइब गर्छु नि।
नमस्ते। ओ ल, thank you भाइ। ए बसन्त चाडको दुध सकेर आएको।
मानवीय धन जनको क्षति भइरहेको अवस्थामा हाम्रो छिमेकी मुलुक भारतले हाम्रो सिमाना थिचोमिचो गर्न छाडेको छैन। यस्तो विषम परिस्थितिमा जुन खालको भूमिका निर्वाह छिमेकी राष्ट्रले गरिरहेको सन्दर्भमा अमर सिंह थापा र देवभक्त कुँवर जस्ता वीर गोर्खालीहरूको सन्तति हामी हाम्रो सीमा एक इन्च पनि हामी छोड्न दिने छैनौँ, मिच्न दिने छैनौँ। धन्यवाद।
हामीले भारतको जुन एउटा स्वार्थमा हामीले बेरिराख्ने भावना हामीलाई छिमेकी चाहिएको छैन। सिमानामा नेपालको झन्डा गाड्न तयार छ। त्यही झन्डाहरू इरानको पशुपति नगर वाराणसीले सीमामा झन्डा गाडेको छ। त्यसकारण यी सबै मुद्दाहरूमा राष्ट्रिय सभामा तपाईँ आदरणीय जनसमुदायहरूमा एक ठाउँमा उपस्थित हुँदै राष्ट्रिय सभामा सम्पूर्ण एक हौँ भन्दै यो अनुरोध गर्दै सम्पूर्ण नेपालीहरू एक ठाउँ हौँ, यो राष्ट्रिय सभा सधैँ एक ठाउँ हौँ भन्दै मेरो भनाइ यही गर्छु। धन्यवाद।
धन्यवाद विद्यार्थी नेता खेमराम खरानीज्यूलाई। वास्तवमा हामी नेपाली जनता भए पनि राष्ट्रियताको
नपार्ने
सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
यहाँ हामी आज पुरा क्राउड देखिरहेछौँ। यहाँ दाइसँग हामी सानो आजको विषयमा कुरा। दाइ आज के भइरहेको भनिदिनु पऱ्यो।
नेपालले आफ्नै भूमि सबैजना मिलेर फिर्ता गर्ने जुन एउटा अभियान थियो, हाम्रो भूमि हामीले सबैजनाले हाम्रो भूमि पाउनुपर्छ, हाम्रो भूमि हो भन्ने कुरामा चाहिँ सबैको एकमत रह्यो। यही खुसियाली भन्नुपर्छ आज विशेषतः नेपालले जुन लामो अवधिदेखि हामीले हाम्रो नक्सामा हामीले गुमेको भूमिलाई पनि देख्न पाएका थिएनौँ।
हजुर हजुर,
अब आजबाट चाहिँ हामी सबैजनाको यो चाहिँ एक हिसाबले भन्नुपर्छ, यो हाम्रो जित भन्नुपर्छ। सम्पूर्ण नेपालीहरूले एक भएर आफ्नो भूमि फिर्ता पाउनुपर्छ भन्ने अभियानको यो चाहिँ आज चाहिँ यो जित।
संविधानमा चढेको होइन त आज चाहिँ?
अब हामी सबैजना
दाइ अनि यो निशानी छाप आजदेखि जो संविधान संशोधन गरेर पारित भयो होइन, यो निशानी छापले अब के कस्तो असर पार्छ दाइ?
अब यस्तो हो। पहिलो कुरो चाहिँ के हो भने हामीले हाम्रो भूमि हो भन्दाखेरि योभन्दा अगाडि हाम्रो चाहिँ कुनै ठाउँमा पनि हाम्रो त्यो नक्सामा नक्साङ्कन भएको थिएन होइन, आधिकारिक रूपमा।
आधिकारिकता
अब अस्तिबाट चाहिँ नक्साङ्कन भयो र आजबाट चाहिँ सम्पूर्ण रूपमा निशानी छापको रूपमा यो चाहिँ इङ्गित भएपछि अब अन्तर्राष्ट्रिय चाहिँ मुद्दाको रूपमै भोलि पर्सि कहीँ जानु पऱ्यो भने हामीसँग प्रुफ त भयो नि त होइन।
दस्तावेज भन्ने एउटा
हामीसँग त योभन्दा अगाडि त हाम्रो भन्दाखेरि नक्सामा पनि थिएन, खै देखा त भन्यो भने पनि थिएन होइन। हामी पनि भनौँ न सानो हुँदाखेरि मलाई थाहा छैन, नक्सामा हामीले कहिले पनि त्यो भूभाग हाम्रो हो भनेर हामीले कहिले पनि पढ्न पाएनौँ। आन्दोलनको रूपमा बरु 50 साल पछाडि 52-53 सालतिर बेला बेलामा यदा कदा होइन कालापानी लिम्पियाधुराको कहिलेकाहीँ आवाज उठेको चाहिँ सुनेको, तर कम्तीमा पनि अहिले सम्पूर्ण देशभरिबाट अथवा त्यो प्रतिनिधि हाम्रो प्रतिनिधि गरेर जाने सम्पूर्ण चाहिँ सांसदहरूले एक मत चाहिँ गरेर अहिले चाहिँ हाम्रो नक्सामा पनि पर्यो।
सुनिरहेको
अब कम्ती पनि अन्तर्राष्ट्रिय अदालतमै गयौँ भने, अन्तर्राष्ट्रिय हाम्रो समुदायमै गयौँ भने अब हाम्रो प्रमाणको रूपमा हुन्छ। र त्योसँग हुन त अरू धेरै कुराहरू छ, हाम्रो त नक्सामै थिएन। हाम्रो सरकारले नै नक्सामा नराखेपछि त हामीले योभन्दा अगाडि त लड्ने कुरा पनि भएन।
पोइन्ट।
त्यसैले आजबाट चाहिँ यो हाम्रो जितको रूपमा लिनुपर्छ।
ए हुन्छ, धन्यवाद। आज हामी एउटा ऐतिहासिक क्षणमा हामी यहाँ आइपुगेको छौँ। हामी दुईजना साइकल यात्रीहरू घुम्दै घुम्दै आउँदा ठ्याक्कै यो समय जुरेकोले हामीले यो खुसीको पल हामीले प्रत्यक्ष रूपमा महसुस गर्न पायौँ। एकदम हाम्रो लागि पनि भाग्यको कुरा हो। यो भानुचोक एकदम झिलिमिली छ अहिले। यो नेपालको झन्डासहित हाम्रो नयाँ नेपालको नक्सा, यो लिम्पियाधुरा समेटिएको नक्सा हामीले यहाँ भर्खर हेर्न पायौँ।
गौरवशाली दिन हो, ऐतिहासिक दिन हो, ऐतिहासिक महत्त्वको दिन हो आज।
गौरवशाली कुरा हो। ल यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। See you soon, bye bye.